ब्यानर।
गाइजहरू, आज चाहिँ अब माघ 10 गते 2082 साल र मेरो यो एकल साँझको अब आज ग्रान्ड सो हो र यो ग्रान्ड सोको तयारीका लागि अब साथीहरू बिहानदेखि खटिरहनु भएको छ। यहाँ फ्लेक्स बोर्डहरू राख्ने, हल मिलाउने, सारा व्यवस्थापन गर्ने काममा खटिरहनु भएको छ। महेश खड्काजीहरू, रूप कुमारजीहरू, सारा साथीहरू लागिरहनु भएको छ, यहाँनिर खटिरहनु भएको छ। र अब आज चाहिँ ग्रान्ड सो हो र यहाँहरूलाई मैले यो मेरो भ्लग मार्फत चाहिँ खालि छोटो छोटो यसो क्लिप्सहरू मात्रै मैले यहाँलाई देखाउन लागिरहेको छु कि हाम्रो ग्रान्ड सोको प्रिपेरेसन कसरी भइरहेको छ र हाम्रो हलमा कसरी सेटिङहरू भइरहेको छ, कसरी तयारीहरू भइरहेको छ भन्ने कुरा यहाँहरूलाई मैले देखाउन खोजिरहेको छु। यहाँहरूले इन्जोय गर्नुहोस् है त। Thank you.
मलाई त प्राज्ञज्यूले भ्लग बनाउनु भन्नुभएको छ।
भाइ टिकट लिएर आऊ त रजित, तिम्रो कति
होइन, इन्भिटेसन भनेर चाहिँ आउँछ क्या त्यहाँ। गेस्टहरू भनेको त हामी पनि त्यहीँ हुन्छौँ नि त, उहाँहरू गेस्ट हो, उहाँहरूलाई भनेर हामी भन्छौँ नि त। दुईजनाले उहाँहरू लिएर आउने, अर्को दुईजना त फर्किँदै गर्छ होइन, त्यसरी आउनुपर्छ। दुईजना चाहिँ गेस्ट भएपछि यसो गरेर अब त्यो रो अनुसार के इन्भिटेसन भन्दा
यो नखोल्नु अनि त्यसपछि यतापट्टि छिराउनु कि नर्मल मान्छेलाई।
कोरसहरूले खोइ कसले हेरिदिनु कोरस पार्ट यहाँ भयो सिङ्गर खोइ छ नि त, मान्छेहरू गाउने मान्छे छ नि त्यहाँ। लु खोइ यहाँ चाहिँ बोलाउनु बेला हो।
गौरव गुरुङ साहब हुनुहुन्छ, डाक्टर साहब साथी हुनुहुन्छ र यो साथीहरू बिहानदेखि खटिरहनु भएको छ। अनिल, सचिन, मनिता, चामलिङ आइसक्नुभयो र हाम्रो टिमहरू यता आइसक्नु भएको छ। म चाहिँ यस्तो हेर्दैछु मण्डप बाहिरपट्टि। ल स्वागत छ, welcome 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 welcome, छिरौँ छिरौँ।
तपाईँको प्रोग्राम हेर्न आयो।
ल ल ल ल, छिटो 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 छिटो, टरक्कसँगले क्लब छ है साथीहरू है। यहाँ यसरी राखेको रहेछ एउटा। नमस्ते नमस्ते कौशिका, पर म्यामलाई भेट्नु है।
कता हुनुहुन्छ?
उता म्याम, उता पास लिनलाई उता म्यामलाई भेट्नु। ल जाउँ भित्र, यसो भित्र आउनु, यता भित्रबाट हेरौँ हामी, टोयलेट पनि हेर्ने। यसबाट हामी साथीहरू भित्र जाँदैछौँ। यो भिआइपी वे हो।
तिमी तारे म त लहरा।
हग गरौँ हग गरौँ, यस हग गरौँ हग गरौँ हग गरौँ। ल है साथीहरू, ल Vinod good, Vinod good good. साथीहरू ल हामी यताबाट छिर्छौँ, हामी यताबाट प्रवेश गर्छौँ।
यस्तो छ हाम्रो तयारी, यसरी भइरहेछ।
माया 5 5।
हाम्रो तयारी यसरी भइरहेछ साथीहरू। यस
नमस्कार, एकदम welcome.
Welcome गर्न त आइपुगेँ म, welcome गर्न आइपुगेँ म।
साथीहरू यार,
म आइपुगेँ त welcome गर्न।
म आजको है हजुर स्वयंसेवक प्रमुख है हजुर।
नमस्ते सबैलाई, नमस्ते नमस्ते नमस्ते।
नमस्कार, भोलिन्टियर प्रमुख। ओहो हो,
नमस्ते। ल
सोफा चाहिँ हटाइदिनु, सोफा चाहिँ हटाइदिनु।
कुनमा छ बाहिर?
नमस्ते
चारमा छ।
नायकलाई स्वागत छ, आजको नायकलाई स्वागत छ,
राई नमस्ते।
के सृष्टि गर्यो?
नमस्कार।
4 4 छ।
यस, रमाइलो हुनेवाला छ आज। ओहो सर नमस्ते नमस्ते। नमस्ते नमस्ते।
तपाईँ यतातिर भन्दा
4 4 छ।
ल, आजका नायक प्राज्ञ शान्तिराम राईज्यू पनि यतिखेर
4 नम्बर
हलमा आइसक्नु भएको छ। ल।
जाउँ।
पछि राख्ने त अब चाहिँ राख्ने, तर तपाईँको सल्लाह अनुसारले मात्रै कि हटाउने, सबै जुत्ता भित्र राख्ने कि।
सतुर
यसरी चाहिँ तयारी भइरहेको रहेछ। अशोकजीले गरिरहनु भएको छ, ह्यान्डल गरिरहनु भएको छ। र हाम्रो yes Sushil, good boy, good, yes good. सुशीलको यो डिजाइन सबै डिजाइन सुशील हो। ल एकदम गुड गुड। यो खालको छ।
जाउँ। के सृष्टि गर्यो? 4 नम्बर। ल जाउँ।
रिहर्सल भइरहेछ यहाँ, ग्रान्ड रिहर्सल। ए भित्र आउनु न, यहाँ प्र्याक्टिस गरिहाल्नु, भित्र आइहाल्नु त, प्र्याक्टिस गरिहाल्नु।
भोकल
मायाको आँखा
ए सारङ्गी भएको हेर्नु न अङ्कित, ए सारङ्गी कुनमा छ? दाइ सारङ्गी भएको हेर्नु न, सारङ्गी भएको।
सुखिन सर्वे सन्तु सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
लु हेर्नुहोस्, 7 नम्बर हेर्नुहोस् त्यहाँबाट। जिन्दगी गरुडामा तपाईँ हेर्नु आउनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर शब्द हेर्नुपर्छ है, त्यतिकै चाहिँ
जिन्दगी गरुडामा
जिन्दगीको यस भित्र गो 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 रे।
ए सारङ्गी हेर्नुहोस्, हेर्नु त। ए सारङ्गी फेरि दाइ, सारङ्गी भयो न।
पैसा। सचिन राई, मनिका राई कटमा दुईजना।
Check 1 2 check.
हजुर।
सुरु हुन 2 मिनट 10 सेकेन्डमा, 2 मिनट 10 सेकेन्डभित्र हाम्रो कार्यक्रम सुरु हुन्छ। 4 3 2 1 go। पर्दा खुल्यो।
नमस्कार सम्पूर्ण आदरणीय महानुभावहरूमा म गायक तथा सङ्गीतकार खोटाङ कलाकार समाजको अध्यक्ष रूपकुमार राई। आदरणीय सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो स्वागत गर्दै प्रज्ञ शान्तिराम राई एकल साङ्गीतिक साँझमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै खोटाङ कलाकार समाजले आयोजना गरेको यस सभ्य अनि भव्य शान्तिराम राई एकल साङ्गीतिक साँझमा यहाँहरूको गरिमामय उपस्थितिले
प्रतिष्ठित सङ्गीतकार शान्तिराम राई साङ्गीतिक साँझका नायक सङ्गीतकार शान्तिरामज्यूलाई धेरै धेरै हार्दिक बधाई शुभकामना, कार्यक्रमको शुभकामना। म आज मेरो सिङ्गो वाद्यवादक टिमको म परिचय गराउन गइरहेको छु। सर्वप्रथम म उताबाट सुरु गर्छु। सबभन्दा हाम्रो अग्रज दाइ हुनुहुन्छ, उहाँ विगत नेपाल प्रगति परिसंघमा चाहिँ सङ्गीत निर्देशक भएर पनि काम गरिसक्नु भएको छ, मोहन कृष्ण कार्की डली दाई।
बस्ने होइन क्या म बस्दिनँ, मिल्नुपर्ने हुन्छ।
त्यस्तै छेउमा उहाँ चाहिँ पूर्व रिटायर्ड कर्नल पनि हुनुहुन्छ, नारायण कृष्ण कार्की डली दाई। त्यसपछि म दाई हाम्रो अर्को भोलिन वादक हुनुहुन्छ दाई केशव सुनाम। सबै दाइहरूले हेडफोन लगाएर सुन्नुभयो जस्तो। त्यसपछि भोलिनसँगै सेक्सोफोन पनि बजाउनुहुन्छ उहाँ, राम्रो सोलो भोलिनिस्ट मित्र रबिन कृष्ण कार्की ढली, रबिन कृष्ण कार्की ढली।
के गर्ने?
त्यसपछि यता सेवा हुनुहुन्छ विकास देवी दाई, उता नवीन कृष्ण कार्की ढली, छेउमा विनिता बहिनी विनिता कार्की ढली र यो सिङ्गो भोलिन वादनलाई चाहिँ संयोजन गर्ने दाई मनोहर सुनाम, उहाँ सेक्सोफोन बजाइरहनु भएको छ आज। त्यस छेउमा हुनुहुन्छ मेरो गुरु पनि हुनुहुन्छ उहाँ, वरिष्ठ सङ्गीतकार आदरणीय दाई शिलाबहादुर मोक्तान। त्यस्तै छेउमा हुनुहुन्छ उहाँ काठमाडौँ युनिभर्सिटीका चाहिँ सारङ्गी टिचर पनि हुनुहुन्छ उहाँनिर, हाम्रो एकदमै पुरानो सारङ्गी वादक भरत नेपाली दाई। त्यस्तै यहाँ छेउमा आए हाम्रो नेपाल टेलिभिजनबाट विभिन्न टिलबाट चाहिँ रियालिटी सोमा चाहिँ एकदम व्यस्त बाँसुरी वादक सञ्जीव मैनाली। छेउमा हुनुहुन्छ अर्को नेपालको अहिलेको चाहिँ एकदम नम्बर 1 हाम्रो बाँसुरी वादक गोपाल देव। त्यस्तैमा छेउमा गयौँ त ड्रममा हुन्छ भाइ अङ्कित खड्का। त्यस्तै किबोर्डमा सुनिल सिंह, बेस गिटारमा देव राई, गिटारमा प्रभात लामा। मेरो रिदम सेक्सनमा आउँछु म। सबभन्दा बिचमा सबभन्दा सानो भाइ हुन्छ पोषण घन्टे मगर मादलमा हुनुहुन्छ। त्यसपछि ढोलकमा हुनुहुन्छ भाइ राम सुस्लिङ। त्यस्तै यताउता ढोलकमा हुनुहुन्छ मेघराज लामा, मेघराज लुङ्गेली। यो हाम्रो सिंहको चाहिँ अब यो रिदमको सेक्सनलाई चाहिँ संयोजन गर्यो भने हाम्रो भाइ हुन्छ भरत बुढाथोकी। त्यस्तै हाम्रो यो ताल वादनमा नेपालकै नम्बर 1 ताल वादक कुमार महाराज। दालाई सिङ्गो टिमले जुन मलाई सहयोग गर्नुभएको छ, सिङ्गो टिमको प्रति म thank you so much, धन्यवाद।
अझ सुनमा सुगन्ध थपिदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु। हार्दिक हार्दिक बधाई आदरणीय शान्तिराम राईज्यू र आगामी दिन अहिलेसम्मको उहाँको सृजना शक्ति र सृजना स्रोतको लागि आगामी दिन चाहिँ दिन 2 गुणा 4 चौगुनाको रूपमा अभिवृद्धि हुँदै जानेछ। तपाईँ हामी सबले उहाँबाट उत्कृष्ट र सुन्दर सृजनाहरू हामीले अझ श्रवण गर्न पाउनेछौँ भन्ने विश्वासका साथ अबको कार्यक्रमको दौडान अगाडि बढाउनको लागि मैले अघि सम्बोधन गर्दै थिएँ आदरणीय दिनेश डिसीज्यूलाई म यहाँ आमन्त्रण गर्दै म माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। आदरणीय दिनेश डिसीज्यू।
नमस्कार। मनहिरा, कस्तो राम्रो नाम। आमाको नाम हो मनहिरा, रहमान बुवाको नाम हो। 55 वर्ष अगाडि मनहिरा र रहमानको घरमा एउटा रोदनको आवाज गुन्जियो। कान्छा छोराको रूपमा जन्मिएका थिए ती मानिस जो आज आफ्नो क्षेत्रको मात्र होइन, आफ्नो जातीयताको भित्र मात्र होइन, आफ्नो संस्कृतिभित्र मात्र होइन, समस्त नेपाललाई लिएर विश्वभरिको प्लेटफर्ममा गएको छ र त्यो स्रष्टाको नाम हो शान्ति राम राई। बुद्धत्व बोकेको छ शान्तिले, सत्यता र निर्भीकता बोकेको छ रामले, र सुम्निमा र पारुहाङको आशीर्वाद बोकेको छ राईले। त्यही नाम अझ चम्किलो बनाउँदै, त्यो नामलाई आयतन परिधि उचाइ सहितको बनाउँदै एउटा सङ्गीतकारले आफ्ना हार्मोनियमका रिडहरूमा आफ्ना हातहरूका औँलाहरूलाई चलाउँदै चलाउँदै 40 वर्षको एउटा अथक यात्रा पार गर्यो र 2000 भन्दा बढी गीतहरूमा आफ्नो सरगमको जादु भर्यो। त्यो सङ्गीतकारको नाम हो शान्ति राम राई। नेपालका नाम चलेका गायक गायिकाहरू, नेपालका नाम चलेका पुरस्कारहरूबाट पुरस्कृत यो सङ्गीतकार कोही कोही बेला मलाई लाग्छ अति बजारीकरण गर्नु भएन आफ्नो।
खाडी मुलुक वा कतै हुन्थेँ। त यो गीत दर्शक श्रोताले मन पराइदिइसकेपछि मैले निरन्तर सङ्गीतमा लाग्नु पर्यो, म बाध्य भएँ। त्यसले गर्दा तपाईँहरू नै भगवान् हुनुहुन्छ, तपाईँहरू नै ईश्वर, तपाईँहरू नै अल्लाह, तपाईँहरू नै जिसस, तपाईँहरू नै सुम्निमा पारुहाङ, तपाईँहरूलाई कोटी कोटी नमन। Thank you. तपाईँहरूले मेरो यो यात्रालाई अगाडि बढाइदिनु भयो यही सङ्गीतबाट। मलाई साथ दिइरहनु भएको छ स्मिता प्रधान। उहाँ भोइस अफ नेपालबाट आउनुभएको, नेपाली गीत सङ्गीतमा अहिले एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। उहाँ अपकमिङ राइजिङ स्टार हुनुहुन्छ स्मिता प्रधानज्यू र पछिल्लो समय धेरै उहाँका गीत सङ्गीतहरू आइरहेको छ। म स्मिताजीलाई एकचोटि अभिवादन गरिदिन अनुरोध गर्न चाहन्छु। स्मिताजीले अभिवादन गर्दै हुनुहुन्छ। केही भन्नु छ भनिहाल्नुहोस् है।
यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा मेरो शीश निहुराएर ढोक साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। आज आफूलाई नै एकदमै भन्दा पनि एकदमै भाग्यमानी महसुस भइरहेको छ। यस्तो भव्य ऐतिहासिक कार्यक्रममा प्रतिष्ठित सङ्गीतकार शान्तिराम राई एकल साँझमा मेरो उपस्थिति पनि हुन्छ हुँदैन भनेर डर पनि थियो मामा। तर आज आएर साक्षात् शान्तिराम राई मेरो प्यारो मामासँग यसरी स्टेजमा नै उहाँको यति धेरै कालजयी गीतहरू मैले गाउने अवसर पाइरहेको छु। यो अवसरको लागि म अति नै आदरणीय प्यारो मामा शान्तिराम राई लगायत सम्पूर्ण अर्गनाइजिङ टिमलाई एकदमै thank you भन्न चाहन्छु। र म शान्तिराम राई मामालाई यहाँबाट आफै पर्सनली पनि एकदमै thank you भन्न चाहन्छु। यति धेरै दशकदेखि हाम्रो नेपाली गीत सङ्गीतमा यति धेरै बहुमूल्य अमूल्य टेवा पुर्याइरहनु भएको छ र त्यो मात्र नभएर अहिले हामी जस्ता नयाँ कलाकारहरूलाई पनि यति धेरै माया साथ सपोर्ट दिनुभएको छ। मामा लेजेन्ड सङ्गीतकार भनेर त मैले यहाँनिर भनिरहनु पनि आवश्यक छैन, तर साथसाथै एकदमै पोजिटिभ एनर्जी बोक्नु भएको, एकदमै पोजिटिभ माइन्डेड मान्छे, उहाँको वरिपरि नै सबै कुरा पोजिटिभ लाग्छ मलाई। उहाँलाई म आफ्नो साङ्गीतिक यात्राको मात्र गार्जेन नभएर मेरो पर्सनल लाइफको पनि गार्जेन भनेर मान्छु।
Thank you,
त्यही भएर मामा हजुरलाई धेरै धेरै धन्यवाद।
thank you, thank you.
आज हामी खासै धेरै बोल्दैनौँ, गीतै फटाफट सुनाउने भन्ने कार्यक्रम छ। किन गीतको कथाहरू पनि यसो सुनाइदिनुहोस् है भन्नुभएको थियो धेरै साथीहरूले। अब यो कथा एकदमै लामो छ, फेरि म यो कथा गफ गर्न थालेँ भने फेरि मेरो अर्को एपिसोड बन्छ। त्यसले म गीत सुनाउँछु। अर्को एउटा गीत छ, दिन रात सधैँ सधैँ मेरै गाउँ देख्छु, छेण छेण याद आउँछ अतीत सम्झी बस्छु, साथी सङ्गी आज त्यहाँ कस्ता भए होलान्, आमा बाबु बहिनी भाइ सम्झिरहे। कोही साथीले छाडी गए, कोही साथीलाई भेटियो, कोही साथी छुटी गयो, कुनै साथ तोडियो, कोही साथी छुटी गयो, कुनै साथ तोडियो। यो मेरो कथा हो नि लै लै, मेरो कथा हो, यो मेरो छ। किनभने हामीलाई धेरै डिस्टर्ब भइरहेको छ, अनेक अनेक पोल्युसन छ। पोल्युसन यो यसलाई अलिक कम गर्न, रिड्युस गर्नको लागि यो चाहिँ खालि एउटा मेडिसिन टाइपको म्युजिक, मेडिसिन नै भन्छु म। यहाँहरूलाई आज अलिकति हामी सबैले यो मेडिसिन लिएर यहाँबाट निस्कौँ र फ्रेस भएर निस्कौँ, यति आग्रह गर्दै अशोकजी जिम्मा दिएँ तपाईँलाई।
हुन्छ दाइ, म तपाईँलाई भरे भरे गर्छु नि है।
पूर्व संस्कृति मन्त्री, अनन्य व्यक्तित्व आदरणीय सुदन किराँतीज्यूलाई पनि म सम्मान सम्झन चाहन्छु, यहाँ अगाडि हुनुहुन्छ। र बाँकी म प्रस्तुतितिर जान्छु। आदरणीय वाद्यवादक यहाँ दिग्गज चाहिँ आदरणीय कलाकार श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ। माथिल्लो रोमा हेरौँ, मेरो बाबाभन्दा सिनियर सिनियर हाम्रो सङ्गीतको गुरुहरू हुनुहुन्छ, मूर्धन्य हस्तीहरू हुनुहुन्छ। वास्तवमा त्यसै पनि मेरो लागि यो एउटा सुवर्ण दिनको रूपमा मैले चाहिँ लिएको छु। यहाँहरू सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्दै म प्रस्तुतितिर जान्छु। हस्, धन्यवाद। प्लिज।
पल पल बगिरहेछु, पल पल बगिरहेछु, पल पल बगिरहेछु, पल बगिरहेछु, पल पल बगिरहेछु।
उहाँले एकदमै संयोजन गरिरहनु भएको छ र तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, यसको लागि त हजुरहरू सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूले नै मन पराइदिनु भयो गीत, त्यसैले म आज यहाँ छु। Thank you so much. Track please.
हुन्छ, जी स्केल हेरौँ है साथीहरू, 2/4 बिटमा साउन्डको भोकल स्टार्टिङ उठाउँदाखेरि चाहिँ अलिकति लेभल हेरिदिनु होला है। हुन्छ, र यो बिचमा मैले
हाम्रो प्रोग्राम होइन, शान्तिजीको हो। उसले फेरि बिच बिचमा बोलिराख्नुपर्छ क्या उसलाई। सधैँ हामी स्टेजमा बस्दाखेरि नभनेको पनि 10-15वटा गाउँछौँ। आज दुईवटा गाउनको लागि शान्तिजीले हामीलाई मौका दिनुभएको छ। र यो गीतहरू चाहिँ हामी आफै गीत गाएको हौँ, पारिश्रमिक लिएर गीत गाएको। अनि अब यसो निम्तो दिनुभयो, पहिल्यै लिइसकेको छौँ, आउनु नआउनु पनि मिलेन। र यो कार्यक्रममा जोडिन पाउँदा, यहाँसँग भेटघाट गर्न पाउँदा एकदमै खुसी छौँ। ओके, के हो, 10 किलो चामल, 2 किलो तेल पो छ त।
के हो कुन ए यताको ए गीतकार यताको हो, गीतकार कविराजज्यू यतापट्टिको रहेछ नि त। गीतकार डाक्टर कविराज वान्तवाज्यू र सङ्गीतकार म आफै हुनुहुन्छ, स्वर पनि म आफै हो। अब अहिले चाहिँ म एक्लै गाउँछु। त्यसपछि खासमा मलाई मात्रै शान्तिजीले मलाई मात्रै भनेको थियो, उसले म पनि जान्छु नि भनेको भने गरेर मैले पनि गीत गाएको छु त भनेर मैले लिएर आएको छु है, एकछिनबाट गीत सुनाउँछु। हुन त आजकल
आज घरमा त पुगौँ,
त्यो त सबैलाई थाहै भएको कुरा हो नि। हुन त आजकल ताली त्यति बज्दैन क्या, किनभने हातमा मोबाइल हुन्छ। अब तपाईँहरूले आवाज चाहिँ दिन सक्नुहुन्छ है, सा चाहिँ भनिदिनुहोस् न हो। सा भनिदिनुहोस् त, सा। तपाईँले भने अघि गाएर पनि वाक्कै भएन, नगाउनुहोस् न त। सा क्या मिठो यार, मिठो छ यार। पा यस्तो मिठो। अब झन् मलाई त गाउने इच्छा जाग्यो। ल म सुरु गरेँ एउटा आलापबाट। ल आजको यो साँझ सम्हालेर राख, आजको यो साँझ सम्हालेर राख, आजको